प्रस्तुत छ विक्रम सम्वत 2082 साल माघ 10 गते शनिबारको दैनिक राशिफल। माघ 10 गते शनिबारको दिन यी तीन राशिका लागि अत्यन्तै राम्रो रहेको छ, जसलाई सुनमा सुगन्ध हुनेछ, हर मनोकामना पूर्ण हुनेछ। कुन कुन राशि रहेका छन् यो 10 गतेका अत्यन्तै भाग्यमान राशि एक एक बताउनेछु। र यस दिनमा अत्यन्तै सावधान रहनुपर्ने दुईवटा राशि, अलिकति नराम्रो रहेका दुईवटा राशि छन्, जसलाई धेरै किसिमका हानि नोक्सानी कष्ट मिल्न सक्छ, दुःख हुन सक्छ। त्यो भएको कारणले सावधान रहनुहोला। र बाँकी रहेका सातवटा राशिका लागि भने यो दिन शुभ रहेको छ। त हामीहरूले माघ 10 गते शनिबारको दिन कुन राशिलाई कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। के गर्ने के नगर्ने, के गर्दा आजको दिन राम्रो हुन्छ, सबै जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल हेर्दै हुनुहुन्छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी पण्डित एकलव्य आचार्य। मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले स्क्रिनमा रहेको नम्बर 9821502108 नम्बरमा सम्पर्क गरी वाट्सएपको माध्यमबाट घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। भन्दै आउनुहोस्, आजका परम भाग्यमानी तीनवटा राशिको विषयमा पहिला चर्चा गरौँ। आज सबैभन्दा धेरै भाग्यमानी राशि, आज यो शनिबारको राशि भाग्यमानी राशि रहेको छ वृष राशि। वृष राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। उत्साहजनक दिन रहनेछ। तपाईले चाहे जस्तो भने जस्तो तपाईले चाहेको व्यक्तिसँग भेटघाट गर्न सक्नुहुनेछ। तपाईले भने बमोजिम कार्यमा सफलता मिल्नेछ। सबै कुरा तपाईको अनुकूल हुनेछ। आज मन प्रसन्न रहनेछ। साथीभाइ इष्टमित्रसँग भेटघाट गर्ने, राम रमाइलो गर्ने दिन हो। आज तपाईहरूले अझ विशेष गरेर दीर्घकालका लागि भविष्यको लागि सोचेर लगानी गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईले घरबाट निस्कनुभन्दा पहिला, कुनै पनि काम गर्नुभन्दा पहिला भगवान कृष्णको स्मरण गरी ओम क्लीं कृष्णाय नमः यो मन्त्रको जप गरी अगाडि बढे अझ राम्रो हुनेछ। आज गाईको सेवा गरी गाईलाई गुड खुवाएर अगाडि बढ्दा भाग्यले साथ दिनेछ। भाग्यको 95% भाग्यबल वृष राशिका लागि रहेको छ। आजको दोस्रो भाग्यमानी राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आज यात्राबाट लाभ हुने देखिन्छ। तपाईको सानो तथा लामो दूरीको यात्रा हुनेछ। यात्रा अत्यन्तै आनन्ददायक हुनेछ। यात्रामा कुनै चिज वस्तुको लाभ हुनेछ। यात्रामा विशेष व्यक्तिहरूसँग भेटघाट हुनेछ। जे होस् आजको यात्रा तपाईको उपलब्धिमूलक हुनेछ यस्तो देखिएको छ। व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। आज अलिकति आफ्नो लाइफ पार्टनरसँग अगाडि बढ्ने हैन, दीर्घकालको विषयमा चाहिँ योजना बनाउने खालको पनि दिन हो। आज घरभन्दा बाहिर रहेर तपाईले केही घरका निमित्त काम गर्नुहुनेछ। आज पार्टनरबाट सुख प्राप्त हुनेछ। एकदम राम्रो रहेको छ। मन प्रसन्न रहनेछ। आज तपाईहरूले विशेष गरेर पार्टनरको मन दुखाउने काम नगर्नुहोला। पार्टनरलाई जति सकिन्छ केही सानोतिनो उपहार दिएर अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। आज तपाईले भगवान गणेशको पूजा आराधना गरी ओम श्री गणेशाय नमः यो मन्त्रको जप गरेर अगाडि बढे अझ धेरै राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। त्यस्तै गरेर आजको अर्को परम भाग्यमानी राशि रहेको छ मकर राशि। मकर राशि हुने जनहरूका लागि आज बेहद लाभ हुने देखिन्छ। आज अधिकार प्राप्तिका निमित्त तपाईले आफ्नो अधिकार प्राप्तिका निमित्त एउटा सफलताका निमित्त गरेको सङ्घर्ष आज त्यो चाहिँ एउटा चाहिँ सफलताको चुचुरोमा पुग्नेछ र त्यो सफलता तपाईले सबैमाझ बाँड्न पाउँदा तपाईलाई एउटा छुट्टै किसिमको इनर्जी तपाईमा आउनेछ हैन। कुल कुटुम्ब साथीभाइ इष्टमित्र सबैको साथ सपोर्ट तपाईमाथि एकदम रहनेछ। दिन राम्रो रहेको छ। आज तपाईले अझ दिनलाई राम्रो बनाउनका निमित्त भगवान विष्णुको पूजा आराधना गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरी अगाडि बढे अझ राम्रो हुनेछ। आज थोरै धेरै जति सक्नुहुन्छ दिनदुखी गरिब ब्राह्मणलाई तपाईले चामलको दान गरेर चामल दिएर तपाई अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। भाग्यको 85% भाग्यबल रहेको छ। त आजका परम भाग्यमानी राशि जुन तीनवटा राशि रहेका छन्, वृष राशि, कन्या राशि र मकर राशि रहेका छन् भने आज अत्यन्तै सावधान रहनुपर्ने, सतर्क रहनुपर्ने दुई राशिहरू अब मैले चर्चा गर्दैछु। आजको अलिकति सावधान रहनुपर्ने राशि मेष राशि रहेको छ। मेष राशि हुने जनहरूले आजको दिनमा भुलेर पनि ऋण लेनदेनका कामहरू नगर्नुहोला, लामो दूरीको यात्रा नगर्नुहोला, अनि गएर चाहिँ लगानी गर्ने काम नगर्नुहोला। आजको दिन राम्रो छैन। तपाईले धेरै विश्वास गरेको व्यक्तिबाट धोका मिल्न सक्छ, अशुभ समाचार सुन्नुपर्ने स्थिति हुन सक्छ, आर्थिक मामलामा अलिकति गडबडी हुन सक्छ। तपाईँको कारणले ख्याल गर्दै अगाडि बढ्नुहोस्। र आज तपाईँले विशेष गरेर शनि महाराजको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्, पिपलमा जल चढाउनुहोस्, अनि गएर कुनै जोगीलाई हैन, कान चिरेको जोगीलाई कालो कपडा अनि गएर तेल यस्तो चिजहरूको दान गरिदिनुहोस्। यसले तपाईँको आगामी दिनलाई अझ राम्रो बनाउनेछ। आज भाग्यको मात्रै 25% भाग्यबल रहेको छ, बाँकी 75% तपाईँका लागि चुनौती रहेको छ। त्यस्तै गरेर आज अलिकति सतर्क रहनुपर्ने दोस्रो राशि यहाँनिर रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरू आज लामो दूरीको यात्रा नगर्नुहोला अनि लगानी गर्ने कुरालाई पनि आज नगर्नुहोला, किनकि आज तपाईँ लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा समस्या हुन सक्ने, अब दुर्घटनाहरू हुन सक्ने, चोटपटक लाग्न सक्ने हैन, गाडी बिचैमा बिग्रिन सक्ने, बाटोमा अवरोधहरू आउन सक्ने, लगानी गर्दाखेरि आज गरेको लगानीले चाहिँ बीचबीचमा तपाईँलाई उल्टो समस्या दिन सक्छ, त्यसले चाहिँ राम्रो प्रतिफल नदिन सक्छ हैन। दुवैको कारणले गर्दाखेरि त्यसमा अलिकति सतर्क रहनुहोला। अलिकति दुःख क्लेश कष्ट अशुभ समाचार सुन्नुपर्ने स्थिति, कसैसँग झैझगडाहरू हुन सक्छन्, अलिकति ख्याल गर्दै अगाडि बढ्नुपर्छ। भाग्यको मात्रै 20% भाग्यबल रहेको छ, 80% आज चुनौती छ है। यो नचाहिने कुराको चाहिँ, यो अनावश्यक कुराको चाहिँ फन्दामा चाहिँ, अर्काको फन्दामा चाहिँ नपर्नुहोस् हैन, अर्काको साक्षी बस्दिने काम चाहिँ आज नगर्नुहोस्, त्यो नै तपाईँका लागि एकदम बेटर हुनेछ। आज तपाईँले जति सक्नुहुन्छ ब्राह्मणको सेवा गरी ब्राह्मणलाई कन्यालाई तपाईँले थोरै धेरै दान दक्षिणा गरेर अगाडि बढ्नुहोस् र गरिबलाई पैसाको सहयोग गरेर अगाडि बढ्नुहोस्। तपाईँको भाग्य राम्रो हुनेछ, अशुभ घटना हुनबाट बच्नुहुनेछ। घरबाट यात्रा गर्नुभन्दा पहिला तपाईँले अदुवा थोरै मुखमा राखेर अगाडि बढे राम्रो हुनेछ। आजका यी दुई राशि मेष तथा सिंह राशिलाई अलिकति अशुभ रहेको छ। हामीले आजका तीनवटा भाग्यमानी राशि र दुईवटा अशुभ राशिको विषयमा चर्चा गर्यौं। अब बाँकी 7 राशिको विषयमा चर्चा गर्छौं, जसका लागि आजको दिन राम्रो शुभ रहेको छ। सबैभन्दा पहिला चर्चा गरौँ मिथुन राशिको। मिथुन राशि हुने जनहरूका लागि आजको दिन राम्रो छ। कामको सिलसिलामा आज कहीँ कतै जानुपर्नेछ। आज अलिकति कामको प्रेसर बढ्न सक्छ, तर पनि आफूभन्दा अग्रजले तपाईँको कामको प्रशंसा गर्नेछन्। आजको दिन काममा अलिकति दौडधुप हुने दिन छ। समग्रमा हेर्दा राम्रो छ, शुभ छ। तपाईँलाई भाग्यको आज 75% भाग्यबल रहेको छ। आज तपाईँले थोरै धेरै मन्दिरमा डोनेसन गरेर, अन्नको धनको डोनेसन गरेर अगाडि बढे एकदम राम्रो हुनेछ। त्यस्तै गरेर कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आज भाग्यले साथ दिनेछ। पराक्रम गरे अनुसारको फल तपाईँलाई प्राप्त हुनेछ। अलिकति राम रमाइलो भेटघाट जस्ता कुराहरूमा तपाईँको दिन व्यतीत हुन सक्ने देखिन्छ। तीर्थयात्रा गर्ने देखिन्छ, नयाँ ठाउँको भ्रमण गर्ने योग बनिराखेको छ। राम रमाइलोमा दिन बित्ने देखिन्छ। भाग्यको अत्यन्तै राम्रो साथ छ। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज तपाईँले कुनै मन्दिरको दर्शन गर्नुभयो भने एकदम राम्रो हुनेछ। त्यस्तै गरेर अब चर्चा गरौँ तुला राशिको। तुला राशि हुने जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँको कामको प्रशंसा हुनेछ। तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका इच्छा आकांक्षाहरू पुरा हुनेछन्। आजको दिन अत्यन्तै राम्रो रहेको छ। मेवा मिष्टान्न प्राप्त हुनेछ। आज भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय यो मन्त्रको जप गर्नुहोला। सँगै आजको दिनमा तपाईँले गर्नै पर्ने अर्को काम भनेको थोरै धेरै जति सक्नुहुन्छ वस्त्र कुनै कन्यालाई दान दिएर अथवा उनीहरूलाई चाहिँ सहयोग गरेर, आवश्यकता भएको कन्यालाई त्यो नानीहरूलाई चाहिँ वस्त्र दान गरेर उनीहरूलाई चाहिँ डोनेसन गरेर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुनेछ। भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने जनहरू आज हजुरहरूका लागि दिन मध्यम छ। जिम्मेवारी बढ्न सक्छन्। अलिकति बोल्दा विचार पुर्याउनु होला र कसैलाई पनि वचन नदिनुहोला। आज पहिला दिएका वचनहरू पुरा गर्ने कोसिस गर्नुहोला।
पक्कै पनि तपाईलाई राम्रो हुनेछ। आज तपाईले गाईको सेवा गरी गाईलाई चनाको दाल अथवा चाहिँ दुबोहरू आफैले टिपेर अथवा केराहरू खुवाएर अगाडि बढे भाग्य मजबुत हुनेछ। त्यस्तै गरेर अब चर्चा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्, बोलीको प्रभाव रहनेछ, कुलकुटुम्बको साथ मिल्नेछ, मेवा मिष्ठान्न प्राप्त हुने, नयाँ वस्त्र प्राप्त हुने दिन हो। आज तपाईले विशेष गरेर भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने गर्नुभयो भने अझ राम्रो हुनेछ। भाग्यको तपाईलाई आज 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिन राम्रो छ। स्वास्थ्यमा लाभ हुनेछ। आज तपाईको मन प्रसन्न हुनेछ। कुनै विशेष काममा तपाई व्यस्त हुन सक्नुहुनेछ। आज अलिकति साथ सपोर्ट गर्ने व्यक्तिहरू बढेको महसुस हुन सक्छ। आजको दिनलाई अझ बेटर बनाउन भगवान शिवजीको आराधना गरी भगवान शिवजीलाई चढाएको जल आफ्नो शरीरमा सिञ्चन गर्नुहोस्, आफ्नो घरमा, आफ्नो अफिसमा सिञ्चन गर्नुहोस्। यसले तपाईको वातावरणलाई एकदम शान्त राख्नेछ र तपाईलाई पनि लाभ दिनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। त मित्रहरू, मैले तपाईहरूलाई आज मिति विक्रम सम्वत 2082 साल माघ 10 गते शनिबारको दैनिक राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली नै छैन, जन्ममिति नै थाहा छैन, अब के गर्ने होला भनेर तनावमा हुनुहुन्छ भने केही थाहा नभएका व्यक्तिले पनि हामीसँग सम्पर्क गरी अहिले के कस्तो ग्रह चलेको छ, के गर्दा राम्रो हुन्छ भनेर जान्न सक्नुहुनेछ। सँगै घरको वास्तु परामर्श लिन पनि सक्नुहुनेछ। ज्योतिष सिक्न चाहने जनहरूले ज्योतिष क्लास पनि लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। अहिलेको बसाइबाट पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।